दर्शकबिन, आज फेरि नयाँ दिन नयाँ भ्लगमा यहाँहरूलाई फेरि पनि स्वागत छ। र आज चाहिँ म अरिङगाल झार्नको लागि चाहिँ जाँदैछु र एक ठाउँ भुइँमा देखिएको छ र यहाँ चाहिँ विभिन्न सामग्रीहरूको साथमा म जाँदैछु। र यति बेला चाहिँ हल्का हल्का मौसम खुलेको छ भने यता तलतिर पाखा चाहिँ पुरै हुस्सु लागिरहेको अवस्था छ। र म चाहिँ उता त्यो बारीको बाटो हुँदै जाँदैछु। र यहाँ देखिराख्नु भएको छ मकैले धानहरू फाल्ने बेला हुन लागेको छ। र यहाँ देखिराख्नु भएको छ यो साइडमा चाहिँ एकदमै अग्ला छ मकै। र म चाहिँ यो सानो बाटो हुँदै जाँदैछु। र म चाहिँ अब यो अरिङगाल भएको ठाउँ नजिकै आइपुगिसकेको छु। र यहाँ देखिराख्नु भएको छ म यो मकै बारीमा आइपुगेको छु। र अरिङगाल भएको चाहिँ यतातिर हो र म चाहिँ अब त्यहाँ हेर्न जाँदैछु। र दर्शकबिन, यति बेला चाहिँ म यो अरिङगालको गोला भएको ठाउँमा आइपुगिसकेको छु। र अब चाहिँ म ढिला नगरी यहाँ अरिङगाल चाहिँ हेर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ अरिङगाल भएको चाहिँ यहीँ भित्रपट्टि हो। र अब चाहिँ यो ढिला नगरी यो सावधानीका सामानहरू लगाउनेछु। र यो चाहिँ ऱ्याङकोट हो। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ अरिङगालबाट सेफ्टीको लागि म पूर्ण रूपमा तयार भइसकेको छु। र अब चाहिँ यहाँ खुट्टामा जुत्ता नलागेको कारणले चाहिँ अब यहाँ खुट्टाको सेफ्टीको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ अरिङगालबाट सेफ्टीको लागि यसरी यो खुट्टामा घाँस बेरेको छु। र यहाँ देखिराख्नु भएको छ। र यति गरिसकेपछि अरिङगालबाट एकदमै पूर्ण रूपमा सेफ्टी भइन्छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ अरिङगालबाट सेफ्टीको लागि चाहिँ यसरी पन्जा लगाएको छु। र भने यहाँ खुट्टामा पनि यसरी यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, अब चाहिँ यहाँ भएको अरिङगाललाई खनेर निकाल्न लागिरहेको छु। र यसमा माउहरू खासै हिँडेको देखिएको छैन, अलिअलि मात्रै निस्किरहेको छ। र यसरी आगो बिना नै अरिङगालको चाका निकाल्दाखेरि चाहिँ माउहरूलाई क्षति नपुर्याउने किसिमले चाहिँ मैले निकाल्न लागिरहेको छु। र माउहरू बाहिर अलग्गै उडिरहेको छ। र यसमा उहाँ कतापट्टि हो त्यो पट्टा लगाउने गाह्रो परिरहेको अवस्था छ। र त्यहाँ देखिराख्नु भएको छ माउहरू उडिरहेको छ। अरिङगाल चाहिँ धेरै भित्रपट्टि रहेछ, त्यस हुनाले यसमा अझै पनि खन्न पर्ने अवस्था आएको छ। र त्यहाँ देखिराख्नु भएको छ माउहरू उडिरहेको छ। र दर्शकबिन, यहाँ अरिङगालको गोला देखिसकेको छ, हुनाले हल्का मात्रै खन्नुपर्ने हुन्छ। र त्यहाँ देखिराख्नु भएको छ गोला भेटिसकेको छ। र यहाँ देख्दै हुनुहुन्छ अरिङगालको गोला र माउहरू निस्किसकेको छ। र त्यहाँ देख्दै हुनुहुन्छ। र यसलाई चाहिँ झुम्रो लगाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ गोला ठुलै चाहिँ बनाएको रहेछ र यसमा चाकाहरू छ कि छैन त्यो चाहिँ हेर्नु बाँकी नै छ। यहाँ देखिराख्नु भएको छ, गोलालाई क्वाकिएको कारणले माउहरू खलबलिरहेको छ। र यसरी गर्दाखेरि चाहिँ यो माउहरूलाई क्षति नगर्ने किसिमले चाहिँ मैले यो धुवाको मात्रै प्रयोग गरेको छु। र यति बेला गोला पनि एकदम सानो भएको कारणले यहाँ देखिराख्नु भएको छ, यो सबै बच्चाहरू हुर्काइसकेको रहेछ। यहाँ देख्दै हुनुहुन्छ, जम्मा दुईवटा मात्रै चाका रहेको छ र यसमा माउहरू यहाँ देखिराख्नु भएको छ। र माउहरू पनि धेरै हुर्काइसकेको रहेछ र एकदमै थोरै मात्रामा रहेछ। ल यहाँ देख्दै हुनुहुन्छ। र त्यत्रो बेरको मेहनतपछि बल्ल यति मात्रै निस्केको छ। र दर्शकवृन्द, यति बेला साँझ परिसकेको छ र धेरै लामो मेहनतपछि जम्मा यति मात्रै अरिङगालको चाका निस्केको छ। र आजको भिडियो यति नै। धन्यवाद।